भनेपछि टोटल मैले कमाउनु चाहिँ 9160 रुपियाँ हिजो 2:30 बजीदेखि अहिले 8 बजीसम्म कमाइसकेको छु होइन।
पुतलीले फोन गरेर बोला बोला।
ए पुतलीले पो फोन गरे?
अँ
ए पुतली फेरि राम्री पुतली होला, उड्ने खालको पुतली होला, उड्ने पुतली होला भने के।
हजुर। अँ भैया उन्नी हो कि गुन्नी हो त, अहिलेसम्म उडा छैन।
यस्तो जाम देख्दा त बरु बेलुकै काम गरेर ठिक जस्तो लाग्यो मलाई त। भोलिदेखि म दिनभरि सुत्छु यस्तो पाराले। त जाम पनि के बिना हो त यार। होस्टेलको वाइफाई हो क्या? होस्टेलको वाइफाई हो क्या? के घरको?
पठाऊ हो।
कहाँ जानु पर्ने तपाईँलाई?
यो पल्ट
हुन्छ एकछिन।
फेरि ग्यास ट्याङ्की जान्छ।
ए no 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 no, नलाने नलाने। हेलो नमस्ते, तपाईँहरू सबैजनालाई स्वागत छ आजको मेरो न्यू ब्लगमा। होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु नि। आज पनि न्यू डे न्यू ब्लग होइन। अनि म चाहिँ राति त्यही 4 बजीतिर चाहिँ घर आएर सुतेको थिएँ। अनि मैले काम छ भनेको थिएँ नि त। अनि अहिले चाहिँ 12 बजेर 35 मिनट गइसकेको छ। अनि म चाहिँ अब फर्स्ट अफ अल म मेरो कामहरू भ्याउनलाई जान्छु। अनि फर्स्ट अफ अल म चाहिँ यहाँबाट चाहिँ फर्स्ट अफ अल म गौरीघाट जान्छु। त्यहाँ गौरीघाटमा मेरो एउटा मान्छे भेटेर एउटा सामान दिनु छ। अनि त्यो सामान दिइसकेपछि चाहिँ अनि म भक्तपुर जान्छु। अनि भक्तपुर पछि चाहिँ म अनि सायद कन्टिन्यू राइड गर्छु होला। अनि अब कति बजे राइड गर्छु भन्ने कुरो चाहिँ मलाई थाहा छैन होइन। जे होस् मैले एङ्गोमा चाहिँ अब 9वटा राइड कम्प्लिट गरेको छु। अब टार्गेट भनेको 32 को हो। अब हेरौँ 32 कम्प्लिट हुन्छ कि हुँदैन। ओहो घाम कस्तो खतरा लाग्यो, राति नै ठिक हो कि क्या हो काम गर्न त यो घाम देख्दा त। ल ठिकै छ, अब फर्स्ट अफ अल मेरो आफ्नो सानोतिनो कामहरू भ्याउँछु। अनि त्यसपछि चाहिँ म कन्टिन्यू राइड गर्छु होइन। अनि अब एकैचोटि राइड गरेपछि तपाईँहरूलाई देखाउँछु है त। राइड आयो दरबारमार्ग जाने, उठाइदिउँ ल ल उठाइदिउँ है। ल मैले चाहिँ दरबारमार्ग जाने राइड एक्सेप्ट गरेको छु। अब 9वटा, अब यो सुत्दा चाहिँ अब मेरो 10वटा राइड हुन्छ। अब चाहिँ सुई सुई एकैचोटि भोलि बिहानसम्म काम है त। ए आज चाहिँ मेरो 12 बज्नेवाला छ, 32 राइड कम्प्लिट हुँदैन जस्तो छ आज चाहिँ। गाह्रै छ 32 राइड कम्प्लिट गर्नलाई। 9वटा भनेपछि 10 22 भनेपछि 21वटा राइड, करिब करिब मैले 21वटा राइड कम्प्लिट गर्नुपर्ने छ 12 बजीसम्म। गाह्रो छ गाह्रो छ। ल है त ल, अब यो राइड लिन जाऊँ अनि त्यसपछि अहिले एकछिनमा देखाउँछु है त। फोनै नगरी हामी लिन आइपुग्यो। यताबाट कि यताबाट? हुन्छ ल बस, फोनै गर्नु परेन, फोनै गर्नु परेन कि। दरबारमार्ग होइन
हजुर अलिक बिस्तारै जाउँ ल भन्नाले अब यतिकै।
किन किन राइडरले सातो उडाइदिएछ क्या
अँ एकचोटि अस्ति नै उसले उडाएकै थियो खै को त कसरी थाहा हुन्छ, तर अलि त्यो ट्रक छेउको ट्रक र बसहरूको छेउछेउबाट लग्थ्यो होइन, अनि झन्डै एकचोटि ठोक्थ्यो नि।
कसले? ए अँ ए
अनि
त्यसपछि त सातो गयो क्या।
त्यसपछि त अलिक साथै गयो नि।
कता सिधै हो?
अँ सिधैबाट।
यो त नेपालीमा एउटा उखान छ नि, एउटा नेपालीमा एउटा उखान छ नि, के अरे चट्याङ, के अरे के भन्छ, अगुल्टोले हानेको कुकुरलाई चट्याङ लाग्दा नि तर्सिन्छ भने जस्तो भइहाल्यो नि।
हजुर के अँ यता राइट है,
राइडर देख्ने बित्तिकै सातो उठ्छ जस्तो छ अब त। कताबाट जाऊँ, राइटबाट जाऊँ कि लेफ्टबाट जाऊँ?
यता लेफ्टबाट
लेफ्टबाट ल।
नभए यो ठुलो बिल्डिङ छ नि, यहाँबाट एउटा लेफ्ट जाने बाटो छ, त्यहाँबाट पनि छिर्दा हुन्छ, अलिक भिड कम हुन्छ।
अँ ए होइन, अगाडिबाटै होइन, अगाडिबाटै छिरौँ, के हुँदैन।
ओके त्यही अगाडितिर छोडिदिनु,
हुन्छ हुन्छ, यो ठ्याक्कै यहाँ चोकमा रोकिदिन्छु नि ल।
बाटो उतापट्टि छोड्न मिल्छ, यता यता साइड।
यो साइड, यो साइडमा रोकिदिन्छु,
अँ त्यही ल।
यहाँ हुन्छ। ल
के भयो?
100 रुपियाँ भयो। हस् thank you.
Thank you.
ल 10वटा राइड कम्प्लिट भयो भनेपछि अझै 22वटा राइड कम्प्लिट भयो भने बाइक छ। ओ my God, सक्छ त, 3 बज्यो। अरे यार उठाले मुझे उठाले, ट्राई my best है त। ल मेरो चाहिँ फेरि राइड लागिसकेको छ होइन, अनि डेमा गरेर होला धेरै पछि होइन, अनि कस्तो राइडै नआइरहेको जस्तो फिल भइरहेको क्या। राइड आउनु कति टाइम लाग्यो जस्तो लाग्यो। यो राइड आउनु चाहिँ मलाई करिब करिब 10 मिनट हो होइन, धेरै त होइन, तर पनि मलाई कस्तो त्यो राइडै नआए जस्तो फिल भइरहेको क्या। हो भनेपछि 500 मिटरबाट आएको रहेछ रत्न पार्क। ल रत्न पार्कबाट पो आएको रहेछ। अहिले म यहाँ बसिरहेको थिएँ अनि म यतापट्टि आएर बसेको क्या, किनभने अब त्यहाँ बस्यो भने यताबाट राइड आयो भने यता जान पाउँछ, अनि फेरि यताबाट राइड आयो भने घुम्नु पनि हुन्छ नि त। अनि त्यही भएर ठ्याक्कै यसो आफूले मिलाएर बस्नुपर्छ यस्तो ठाउँहरूमा बस्दा चाहिँ, विचार गरेर। अनि अब हामी यहाँबाट राइट जान्छौँ, अलिकति राइट साइड लाइट बालेर च्याप्दै च्याप्दै 50 सेकेन्ड बाँकी छ होइन। यहाँबाट हल्का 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 हल्का, फेरि यहाँ मान्छेले लाइटै देख्दैन हो, हात नदेखाइ पेलेर नि कस्तो पेलेको हौ। ल अब यहाँबाट राइट गएपछि हाम्रो प्यासेन्जर हामीले भेटी नै हाल्छ र यो सुद्धा हाम्रो 11वटा राइड हुन्छ। खत्रै राइड हान्नु पनि छ आज, खत्रै। अनि आज चाहिँ म सायद बेलुका चाहिँ खाना खान भए पनि जे भए पनि घर जान्छु होला एकचोटि, किनभने मसँग यहाँ ब्याग बोकिरहेको छु नि त। मलाई ब्याग बोकेर हिँड्न चाहिँ फेरि कस्तो झ्याउ लाग्छ मान्छेहरूले, तपाईँ अफिसमा काम गर्नुहुन्छ भन्छ, सोध्छ क्या, ए कामसाम छैन के को अफिसमा सर्भिस खल्ली बल्ली। हाम्रो प्यासेन्जरको लोकेसन त यहाँनिर देखाइरहेछ, तर हाम्रो प्यासेन्जर हुनुहुन्न। म्यापले त आइपुगेस् भन्यो, खै त यसो चढ्ने प्यासेन्जर कता छ त खै, यता पनि देख्दिनँ म, यता पनि यतै रहेछ। ल उनीहरूलाई टक्क अफलाइन। रत्न पार्क गाडी आयो, मित्रनगर भनेपछि सामाकोसी। तपाईँ हो? बस सरी, कहाँनिर हो ठ्याक्क, कहाँनिर हो जानु पनि?
मित्रनगर टेलिकम नजिक।
टेलिकम।
अँ
टेलिकम भनेपछि खोलै खोला जाऊँ ल, ठ्याक्कै टेलिकममै हो।
हजुर, अँ टेलिकम।
ल यताबाट सोरखुटे ओह्रालोबाट खोलै खोला जाऊँ, अनि त्यहाँबाट भित्र छिरौँ न। ठ्याक्कै टेलिकम आयो। त्यसपछि त ओ युनिटी राइडर अरुण सर पो रहेछ। यस्तो जाम देख्दा त बरु बेलुकै काम गरेर ठिक जस्तो लाग्यो मलाई त यार। यो अहिलेको राइड जम्मा 5 मिनट हो क्या बेलुका भए। यहाँ त अब 5 मिनट त होइन, 10 मिनट त्यही जाममा बस्नुपर्छ जस्तो छ। ठु भोलिदेखि म दिनभरि सुत्छु यस्तो पाराले। त जाम पनि के बिना हो त यार, जाम हेर न जाम। आम्मामामामामा ठु च्याउै पो लाग्यो मलाई त। सनम रे सनम रे तेरा हुआ सनम रे। अरे यार जाम पनि कति हो। म बेलुकै काम गर्छु। यो देख्दा त दिक्क पो लाग्यो मलाई त। सर यता पनि हेर्नुहोस् ल। सनम रे सनम रे ट्राफिक नियमको पालना गर्नुपर्छ है भन्ने है। के को जाम यार, केही छैन त्यसै जाम छ क्या। ल फोकटको यार।
MGS5 EV। अरे यार पोखरको जाम रहेछ है। यताबाट जाउँ, त्यताबाट जाम धेरै रहेछ। ओ सुभाष बुढा, के हो आज दिउँसो काम गरेर सबै केटालाई देख्छु त म। ओ तपाईँको लोकेसन यहाँ देखाइरहेछ हल्का अगाडि।
हल्का अगाडि।
त्यो तपाईँलाई टेलिकम पुऱ्यायो भने तपाईँले फेरि यता घुमाउँछ जस्तो लाग्यो, त्यही भएर क्या।
ए ल यहाँनिर।
बरु मैले पुऱ्याउनै परेन नि त टेलिकम पऱ्यो त। ल thank you. Subhash बुढासँग गफ टुट्न जानु पऱ्यो यार। यो बुढा भाइ क्या यहाँबाट? ए यता देखाएको त कहाँ हो त, छैन त, गइसकेछ। यस्तै हुन्छ क्या यो, सरप्राइज दिन गयो भने जहिले आफै सरप्राइज हुन्छ क्या। म चाहिँ खलिबली अब म कहीँ पनि जान्दिनँ। कहाँ त्यो बुढा यहीँ थियो त यार, भर्खरको भर्खर गायब। मेरो विचारमा राइट लाग्यो हुनुपर्छ। ल ठिकै छ, हामीलाई पनि लागिहाल्यो त। लिन आउने राइडरलाई पनि लास्टै गाह्रो पर्छ होला, राइडर आउनेलाई पनि गाह्रो पर्छ होला के।
हजुर, होइन, आउने बेलामा त सजिलै पर्छ, गाह्रै पर्छ।
यता मासतिर पऱ्यो भने त अनि फनक्कै घुमेर आउनु पनि हुन्छ नि।
माथिबाट पुरै घुमेर आउनुपर्छ। यहाँबाट जान चाहिँ सजिलो छ। अब ठ्याक्क चोक पुगिन्छ मैत्रीदेखि।
अँ थाहा छ मलाई,
त्यो त्यही अगाडि पुग्नु, अलिकति अगाडि। यहीँ।
अनलाइन हो, होस्टेलको वाइफाई हो क्या?
हजुर,
होस्टेलको वाइफाई हो क्या? के घरको?
अँ।
कहाँ जानुपर्ने तपाईँलाई? हुन्छ एकछिन।
फेरि ग्यास ट्याङ्की जान्छ।
ए no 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 नलाने नलाने नलाने, लगिदिनु पऱ्यो भनेको त क्यास ट्याङ्की। Just thank you. बास 2 रुपियाँ टिप्स हाल्दै रहेछ नि त। आयो राइट, कहाँ हो तिमी? ल अहिलेसम्म चाहिँ मेरो 17वटा राइड कम्प्लिट भइसकेको छ होइन। अनि अहिले 5:30 भयो, यो घडी बिग्रिएको छ, यसको ब्याट्री नै हाल्ने फुर्सद भएको छैन मलाई होइन। र अब 12 बजीसम्म हानेर भए पनि मेरो आजको 32 राइड चाहिँ म पुऱ्याउनेवाला छु जसरी पनि होइन। ल ठिकै छ, अब धेरै छैन, 15वटा राइड बाँकी छ। अब 15वटा त पुगिहाल्छ नि यार, के छ र। ल अहिले चाहिँ समय भन्नुपर्दा चाहिँ कति बज्यो भने होइन, 10 बजेर चाहिँ 51 मिनट गइसकेको छ। अनि मेरो चाहिँ राइड भनेको चाहिँ करिब करिब 31वटा राइड कम्प्लिट भइसकेको छ है त। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ 31वटा राइड चाहिँ मेरो कम्प्लिट भइसकेको छ। अनि प्लस मैले खाना पनि खाइसकेको छु। अघि 3 राइड बाँकी हुँदा चाहिँ मैले खाना खाइदिएको, किनकि म यहाँ माछापोखरीनिर थिएँ। अनि अहिले चाहिँ ठ्याक्कै म यहाँ फेरि यता राइट साइड लिएर आएर फेरि लास्टमा म यहाँ नेपाल टावर पुलनिर नै छु। अनि अब मलाई मात्र एउटा राइडको आवश्यकता छ। त्यसपछि भनेको मेरो आजको बोनस भनेको 39। ओ फेक होइन भने त दामी राइड हो यो होइन। अब 5 गनौँ, 1 2 3 4 5। Not fake ride है त, this is real ride.
आज बल्ल आएको फेरि।
जाडो हुन्छ कि हुँदैन भनेर सोध्नु भएन। ल एकछिन है त, अब तपाईँले थाहा पाउँछ है जाडो छ कि छैन।
होइन, तपाईँले अलिकति स्पिड दबाउनु होला के भन्नु मलाई सिधै म नि बाइक राइडर नै हो।
कता जाऊँ? हजुर हजुर।
बाइक त म जमानाको राइडर हो।
जमानाको?
अँ
ए कति वर्ष भयो बाइक चलाउनु थाल्नुभयो?
हजुर,
कति वर्ष भयो बाइक चलाउनु थाल्नुभयो?
मैले तपाईँ गेस गर्नु त कति वर्ष होला?
हजुर। कति वर्ष हुनुभयो?
तपाईँ गेस गर्नु, मैले चलाउनु कति वर्ष होला?
होइन कति वर्ष हुनुभयो भन्नु नि त।
म एज भन्दिनँ, तपाईँ पहिला गेस गर्नु भन्दिनँ।
तपाईँ 44 वर्ष हुनुभयो? 44 वर्ष हुनुभयो?
ठ्याक्कै सही हो, 43 चलाइला।
44 भयो होइन?
अँ
भनेपछि 44 वर्ष भने चाहिँ तपाईँले बाइक चढेको करिब करिब भनेपछि 20 वर्ष भयो?
हजुर, 29 वर्ष हो।
20 वर्ष भयो? 29 वर्ष भयो?
13 वर्षमा सिकेँ बाइक चलाउन।
बास खत्रै चलाउनु भयो त त्यसो भए त।
म 2.5 घन्टामा नागाबाट काठमाडौँ आउने मान्छे म यो 2.25 घन्टामा।
हजुर। हैट।
58 सालमा म पुलिसमा थिएँ होइन, ट्रेनिङ गर्दै नागाटमा हाम्रो ग्रुप थियो कि, त्यही सँगै ब्याचलर पढेको ग्रुप हो पुलिसमा गयो असैमा गएको।
हजुर हजुर हजुर
राति 9-10 बजी नागाट रक्सी अनि शुक्रबार त शनिबार त बिदा हुने नि त, अनि शुक्रबार बेलुका ब्यारेकबाट निक्लिने, अनि 9 बजे बाइक लिएर काठमाडौँ आउने, 11 बजे आउने, अनि 4 बजे बिहानसम्म क्लबमा नाच्ने, फेरि बिहान 6 बजे 7 बजे उयो ब्यारेकमा
हजुर हजुर। कता जाउँ? हजुर हजुर। काठमाडौँमा जाडो छैन रहेछ, थाहा पाउनुभयो? जाडो रहेछ कि रहेन?
बाह्र छ।
हजुर जाडो रहेछ।
थाहा भयो म त आज बल्ल आयो नि त, एक हप्ता अगाडि खासै लागेको थिएन,
ए मैले बाइक त कुदा खाइनँ नि, तै पनि जाडो छ होइन?
छैन बढेछ।
बवाली जाडो बढिसक्यो, बवाली जाडो बढिसक्यो क्या।
हजुर अँ बढेछ, सिधै जाउँ।
यताबाट गएर यसरी पारीबाट जाऊँ ल, पारीबाट यसरी निस्केर जाऊँ ल।
हजुर अँ यताबाट म त एउटा उमा लगाएँ क्या मैले
अँ अँ तपाईँले त ज्याकेट पनि लाउनु भएको छैन, मैले देखेँ।
ज्याकेट लगाएँ, यो के अरे स्वेटर लगाएँ, स्वेटर पातला जागा छैन भन।
हजुर। ओइट कत्रो काट्यो यार यसले।
म आफूले बाइक ड्राइभ गर्दा म जहिले पनि ऊ लाउँछु फेरि विन्डसिल्ड।
हजुर
पहिला उमेरमा निकालियो मेरो चेस्ट उपर हुन्छ कि, अहिले चाहिँ गर्मी महिना पनि विन्डसिल्डलाई बाइक चलाउने अनि बाइक रोकेपछि खोल्ने।
हजुर। ए ए
सधैँ गाडी पनि छ यही त नि। काठमाडौँमा गाडी लिएर साध्यै छैन,
माकडक्स। हजुर।
भिडभाड त्यस्तै, जाम त्यस्तै, अनि अर्को तपाईँको पार्किङ त्यो समस्या।
ओइ के हो यार, कस्तो लापरवाही हो क्या, तार त पुरै बाटोमै झरेको छ त यार।
लापरवाही। अनि कहाँ पर्छ तपाईँको घर चाहिँ?
मेरो घर चितवन, टाढी, जुटपानी।
चितवन कहाँ? कहाँनिर कहाँ?
जुटपानी
जुट पनि कहाँ?
त्यो माओवादी क्याम्प छ नि, माओवादी क्याम्प छ नि, अँ त्योभन्दा अलि तल।
हजुर अँ सोध्नु। ए म त्यहीको मान्छे हो, म चैनपुरको मान्छे हो, म चैनपुरको मान्छे हो।
ए कान। हजुर। ए चैनपुरको हो।
अस्ति भर्खर तिहारमा अस्ति बेलुकासम्म माधवपुरमा जुवा खेल्न आएको।
कति जित्नुभयो त?
हजुर हारे यसपालि 2 लाख खाइदिएँ।
कति जित्नुभयो त? कति हार्नुभयो? जम्मा थोरै रहेछ त।
मेरो चितवन भन्नु अनि
2 लाख त लास्टै थोरै हार्नु भयो, 2 लाख त लास्टै थोरै हार्नु भएछ त।
खासै धेरै आएको थिइनँ
अँ खासै धेरै हारेर हुन्छ, नर्मल हो त्यो।
यस्तो। पहिला 2 दिन चाहिँ जितेको थिएँ कौडै हो माधवपुरमा, यता वारी कुनाघारीमा, माथि के अरे के भन्छ यता अझ उसमा गइन्छ के अरे
मान्छे कौडा खेल्नुभयो। हजुर। जित्नेले कति लाखसम्म जित्यो त?
दिदीले मेरै साइडले 7 लाख जित्यो थिएँ।
ए होइन होइन, नेपाली कम होइन, म यहाँबाट यसो तल झारिदिन्छु, किन माथि गइरहनु।
यति जित्यो। अँ अनि यहाँ चाहिँ के गर्नुहुन्छ?
यहीँ यही काम
यो मात्र होइन, अरू के गर्नुहुन्छ?
होइन, यही मात्रै गर्छु, यही मात्रै गर्छु।
हजुर
सनमरे सनमरे तेरा खुट्टा अलि उठाउनु त, खुट्टा उठाउनु त। ए छोला।
आज बल्ल घरबाट आएको, यसो 2-4 प्याक लगाएर सुत्नु लागेको थिएँ, पुतलीले फोन गरेर बोला बोला।
ए पुतलीले पो फोन गरे?
अँ
ए पुतली फेरि राम्री पुतली होला, उड्ने खालको, उड्ने खालको पुतली होला, उड्ने पुतली होला भने के?
हजुर अँ भैया उन्नी हो कि गुन्नी हो त, अहिलेसम्म उडा छैन, आउने कि आउने भेना भन्न थालेँ।
ए भेना पो हो फेरि।
अँ म त दोहोरीमा सबको चिन्छ भेना, म यहाँको दोहोरी सबै चिन्छ।
ए ए
अहिले म तेलको अगाडि हो, छिटो ल।
तपाईँ त पुरा के हो क्यामेरा बोल्नु त।
1 2 3 4, 100 200 300 400, यो 400 लिनु त।
ल ल गाउँले पैसा फोन नम्बर छ, भोलि कुरा ल।
ल हस्, ए ओके छ त। ल ल हस्, ल गुड नाइट। ल 11 बजेर 5 मिनट गयो भनेपछि मेरो राइड कम्प्लिट भयो है त। भनेपछि 32 राइड कम्प्लिट भयो। र अब मैले कति कमाएँ भन्ने कुरो अब खै यहाँ मैले बिहान स्क्रिनसट लिएको चाहिँ छैन, हेर्नै पनि हुन्छ है त। स्क्रिनसट भनेपछि मैले यो होइन, यो नि होइन, खै कहाँ गयो स्क्रिनसट, केही लिएर हिँड्छ यार स्क्रिनसट। ल स्क्रिनसट चाहिँ लिएको रहेनछ होइन। नर्मली अब मैले भनेपछि कति राइड कम्प्लिट गरेको थिएँ अरे मैले बिहान 9 राइड भनेपछि मैले 800 रुपियाँ मात्रै चाहिँ 3900 माइनस 800 रुपियाँ हिजो कमाएको भनेपछि ल अहिले चाहिँ मैले 3100 रुपियाँ चाहिँ बोनस अनि प्लस अब 760 1760 भने चाहिँ ल 1000 रुपियाँ मात्रै जोडिदिउँ होइन। भनेपछि अहिलेसम्म मैले 4100 रुपियाँ चाहिँ कमाएँ। मैले 2:30तिर राइड सुरु गरेको थिएँ, अहिले 11 बजेर चाहिँ 6 मिनट गयो होइन। ल ठिकै छ। अब चाहिँ म अब यो 32वटा राइड कम्प्लिट भएपछि अब यो हानेर कुनै पनि फाइदा छैन होइन। अनि त्यही भएर चाहिँ अब म पठाउ अनलाइन बसिरहेको छु। अब पठाउमा राइड आयो भने पठाउ गर्नुपर्छ। अनि अब इनड्राइभ अब काम त गर्नु पऱ्यो, बिर्ख भाइ छैन चिया खै अब आज बिर्ख भाइ काम गर्दैन जस्तो छ। 9 दुना 18, 210 फाइदा त छ। ल यसलाई हाई रेट हानिदिउँ न त। 9 दुना 18 है त, 9 दुना 18, 180, गोर्खाटार पहिलो पुल जान पनि टाढा रहेछ त यार, उठेन होला। विकल्प मोटो भ्लगको हात कहिले फरक पर्दैन के। उठ्यो गाइज भनेपछि के फोन गर्नु, फोनै नगरिकन गइदिउँ न त खल्ली बल्ली होइन। हो भनेपछि 211। Thank you so much, love you. अरू के भन्नु योभन्दा बढी, सर आफ्नो त हुन्थ्यो राइड क्यान्सल गर्नु। अब मलाई फेरि त्यस्तो भन्नै मन लाग्दैन, मरिगयो नि राइड क्यान्सल हानेर। अब 50 रुपियाँको राइड आयो, कता हो यो त? हो ल ठिक छ ठिक छ ठिक छ ठिक छ। अब कताको राइडलाई चाहिँ के लाग्छ पछि अपडेट गराउँछु है। होइन घर भात खान नगएर के मोबाइल चलाएर बसेर
कुरेर बस्या हौ,
पाइना दुई यति बेला सुतिसक्थ्यो,
स्वयम्भू गएर आउँछु रे।
देखाएको थिएँ उता उता गइरह। म त इनड्राइभको राइड उठाएको थिएँ, क्यान्सल हानिदिएर।
हो किन नि
चिया खाऊँ न दिदी, दिदी चिया ल्याउनु न।
यहाँ ल्याउँछ हौ,
ए लिएर पो आयो अरे।
यहीँ छ, ल ल यहीँ छ,
ल भयो भयो त्यसै भयो। खै कहाँ छ?
यहीँ छ, म बोलाइदिन्छु।
ए यहीँ छ। ल अहिले चाहिँ 12 बजेर नि 2 मिनट गइसकेको छ होइन। अनि म चाहिँ 12 कतिखेर बज्छ कतिखेर बज्छ भइसकेको थियो, किनकि राइड हान्न अब यतिको बसिरह्यो निन्द्रा लाग्छ नि त। अनि 2 कप चिया पनि भ्याएँ। अनि अहिले चाहिँ 12 पनि बज्यो। अनि एङ्गोमा चाहिँ अहिले अब फेरि यो कस्तो भने गोल सिस्टम आएको रहेछ क्या, गोल सिस्टम आएको रहेछ होइन। धन्न यो। अनि गोल सिस्टममा राखेको रहेछ। अब मैले चाहिँ जान्ने भएर कतिमा हालिदिएँ भने मैले चाहिँ अब 30को गोल हालेको छु। अब हिजो चाहिँ 32 राइड कम्प्लिट हान्दाखेरि 3900 आउँथ्यो, अहिले त जम्मा 2500 मात्र आउँछ। त्यही 83 रुपियाँ चान्चुन आउँदो रहेछ एउटा राइड बराबर। ल ठिकै छ, 2500 गल्ती गरेँ क्या हो, 30 राखेर घटाउनु पर्छ क्या हो, हान्छ कि हान्दैन भन्ने कुरो हो क्या। फेरि अब त यहाँ गोल राखेर हानेन भने त फेरि सक्यो। 20 राइट 24 राइट, जस्तै 24 राखेर हान्यो भने 24 25 26, 26 हान्यो भने कति आउँछ? 26 हान्दा 2150 है त। खल्ली बल्ली 30 राइड मैले हान्ने भयो ल, जसरी हुन्छ पुऱ्याएर हुन्छ यताउता गरेर हुन्छ, मैले 30 राइड हान्ने भयो ल। अब भोलिसम्मै हान्ने हो नि त, आज मात्रै हान्ने होइन नि त होइन। त्यही त्यही भएर अब मैले 30 राइड हान्ने भयो। ल है त, फर्स्ट अफ अल म प्यासेन्जरलाई फोन गरिहालौँ अनि जाउँ न त।
यतै हो है।
सिधै हो?
अँ, यतै हो, यतै।
ए यहीँ हो, यहीँ रोकिदिउँ के उ त्यहाँ?
अँ अँ, यही।
290 दाइ। ल हस्, thank you दाइ। ल यो राइड चाहिँ कतिको थियो भने जम्मा 4 किलोमिटर मात्रै थियो। अनि यो चाहिँ अब राइडर नभएर चाहिँ एकदम हाई रेट हानिदिएको रहेछ। अनि त्यसमा नि मैले अझै हाई रेट हानेर चाहिँ उठाएर लिएर आएको। भनेपछि मैले चाहिँ एउटा कति पर किलोमिटर कति पऱ्यो भने होइन, पर किलोमिटरै 44 रुपियाँ परेको छ क्या। त्यस्तरी उठाएको राइड हो यो होइन। ल ठिक छ। भनेपछि अनि मैले एउटा पठाउ पनि गरेको छु। पठाउको चाहिँ कतिको राइड थियो भने 140 रुपियाँको राइड थियो। मैले चाहिँ कति रुपियाँ दिएँ भने मलाई 200 रुपियाँ दियोस्। आज कमाइ चाहिँ खतरा खतरा भइरहेछ है। अनि एङ्गोमा नि मैले 4 राइड चाहिँ हानिसकेको छु। अनि भर्खरै टाढाको राइड आएको थियो नि, त्यही भएर चाहिँ मैले उठाइनँ, स्किप हानिदिएको। अनि अहिले चाहिँ टाइम भन्दा 1 बजेर चाहिँ 22 मिनट गयो है त। ल अहिले चाहिँ टाइम हेर्न सक्नुहुन्छ 8 बजेर चाहिँ 4 मिनट गइसकेको छ होइन। अनि मैले चाहिँ हिजो भनेको राइड 2:30 बजे, दिउँसोको 2:30 बजे सुरु गरेको थिएँ। अनि त्यहाँदेखि चाहिँ अहिले म ननस्टप काम नै गरिरहेको हो होइन। अनि मेरो अहिलेसम्म बाइकको किलोमिटरको कुरा गर्नुभयो 257 किलोमिटर चाहिँ मेरो बाइक गुडिसकेको छ होइन। अनि अब मैले टोटल कति कमाएँ भने मैले हिजो 12 बजीसम्म चाहिँ मैले सायद मेरो विचारमा 4400 जति कमाएको थिएँ होइन। ल 4400 नै भनिदिउँ। अनि प्लस यही 44,000 भयो यार, यत्रो त कमाएको थिएन है। ल अनि अब एङ्गोमा मैले कति कमाएँ भने 30 टिप कम्प्लिट गर्दाखेरि चाहिँ अब मैले 2500 रुपियाँ चाहिँ मैले बोनस पाउँछ होइन। अब 2500 जोडिदिउँ। त्यसपछि टोटल अब 30 राइड कम्प्लिट गरेर चाहिँ मैले प्यासेन्जरसँग चाहिँ 1676 रुपियाँ लिएको छु भनेपछि ल अब 1675 भनिदिउँ होइन, 1675। अनि त्यसपछि मैले एउटा इनड्राइभमा 300को राइड कम्प्लिट गरेको छु भनेपछि। अनि पठाउमा चाहिँ मेरो एउटा 200को, हुन त एक सय कति रे 140 रुपियाँको राइडमा 200 रुपियाँ दिएको थियो। अनि अर्को प्लस कति रे 85 रुपियाँ है त। म स्क्रिनसट हालिदिन्छु, चेक गर्नु होला। भने चाहिँ टोटल मैले कमाउनु चाहिँ 9160 रुपियाँ हिजो 2:30 बजीदेखि अहिले 8 बजीसम्म कमाइसकेको छु होइन। अनि अब के भन्ने के भन्ने अब के भन्ने के भन्ने के भन्ने, जे होस् अब यो कमाइ चाहिँ अलिक बवाली नै हो। अनि अब टाइम पनि मैले बवाली नै दिएको छु होइन। जे होस् अब खट्न सक्यो भने कमाउनु चाहिँ कमाइन्छ होइन। अब निन्द्रा माया मार्न सक्नुहुन्छ भने चाहिँ अब नाइटमा काम गर्दा कमाइ छ, तर अब फेरि कहिले कहिले नलाग्न पनि सक्छ टिपहरू होइन, भन्न सकिँदैन क्या। त्यही हो। अब म चाहिँ के भन्छु भने होइन, अब मलाई चाहिँ कस्तो छ नि, अब निन्द्रा, मलाई चाहिँ निन्द्रा, मैले चाहिँ निन्द्रा माया मारेको होइन है। वास्तवमा भन्नुपर्दा चाहिँ मलाई अब निन्द्रै लाग्दैन त अब के मऱ्यो झन्डै। अब म चाहिँ घरमै हुँदा पनि म खासै त्यही 3 बजे 4 बजेतिर म त सुत्छ नि त। अनि त्यही भएर चाहिँ मलाई खासै सुत्न मन नभएर चाहिँ अब निन्द्रै नलागेर चाहिँ म चाहिँ काममा निस्केको हो। अनि अब कस्तो हुन्छ भने अब चाहिँ गएर एकछिन यसो ढल्केपछि यस्तो मिठो निन्द्रा लाग्छ नि होइन। यो निन्द्रा सायद पाउन कहाँ जाने होला क्या। अब राति पनि त्यसरी निन्द्रा लाग्ने भए त बवाली नै हुन्थ्यो। अब राति मलाई निन्द्रै लाग्दैन, त्यही भएर चाहिँ मैले काम गरेको हो होइन। जस अब के भन्नु अब ल ठिकै छ। अनि अब तपाईँहरूलाई चाहिँ अब भिडियो कस्तो लाग्यो, कमाइ कस्तो लाग्यो होइन, अनि प्लिज कमेन्ट गरिदिनु होला। र भोलि पनि न्यू डे न्यू भ्लग लिएर आउँछु। आजलाई यति नै, हस् त, thank you and bye bye है त।